पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण क्रममा अनियमितता भएको छ, भ्रष्टाचार भएको छ भन्ने हाम्रो निष्कर्ष हो र यसको सम्बन्धित निकायले व्यापक अध्ययन गरेर दोषीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यो चाहिँ नि भोल्युमको माटो पोखरामा कहीँ किनेर ल्याएको र त्यो माटो ल्याए बापतको कर तिरेको कहीँ पनि चाहिँ बिलहरू संलग्न छैनन्। जस्तै 14 अरबबाट 22 अरब बनाइयो, त्यसपछि 2 अरब 22 करोड 40 लाख कर छुट दिइयो, त्यहाँदेखि जस्तै अरू थुप्रै पनि छन् तर त्यो यहाँ हामीले औँल्याएका छौँ। तर जस्तै माटो 2 अरबभन्दा बेसीको माटो पुर्ने काम चाहिँ त्यो लिस्टमै चाहिँ सामेल छ, तर त्यो माटो कहीँबाट ल्याइएको, त्यत्रो चाहिँ भोल्युमको माटो पोखरामा कहीँ किनेर ल्याएको र त्यो माटो ल्याए बापतको कर तिरेको कहीँ पनि चाहिँ बिलहरू संलग्न छैनन्, होइन। अनि अब एसी खरिदको कुरा छ, एडिसनल कस्ट डबल बनाएको कुरा छ, त्यस्तो मात्रै पनि 6-7 अरबको चाहिँ हामीले औँल्याएका छौँ। तर अब त्यसमा कति भेरिफाई हुन्छ त्यो त हामीले औँल्याइदियौँ, यो माटो देखिएन है, माटो ल्याएको कहीँ पनि प्रमाणित भएन है भनेर हामीले भन्यौँ। यसरी चाहिँ छुट्टै सामानहरू खरिद गर्नुपर्ने र एडिसनल कस्ट बढाउनु पर्ने यो एग्रिमेन्टमा देखिँदैन है। हामीले यसरी कसैलाई दोषी भनेर भन्दैनौँ। यो काममा भ्रष्टाचार र अनियमितताहरू भएका छन् र प्रारम्भदेखि नै भएका छन्। यसको विस्तृत अध्ययन सम्बन्धित निकायले गर्नुपर्छ भनेर हामीले भन्न खोजेका छौँ, व्यक्तिको कुरा होइन। र अहिले हामीले केही व्यक्ति तोक्यौँ, केही कर्मचारीहरूलाई सिफारिस गऱ्यौँ, फाइल उठान सुरु गर्नेले भन्नु पर्यो, अब आफू मात्रै बोक्ने हो कि राजनीतिक नेतृत्वलाई पनि लगाउने हो, त्यो उहाँहरूले भन्नु पर्यो। हामीलाई पत्र नदिएको कुरा के हो भन्दाखेरि हामीले यो यो मितिमा कर छुट दिने निर्णय भयो भन्ने कुरा कागजमा त पायौँ, तर त्यहाँ को पदाधिकारी थिए, को सदस्य थिए भनेर अर्थ मन्त्रालयबाट हामीले माग्न खोज्दाखेरि हामीले 3 चोटि पत्र लेख्यौँ, अर्थ मन्त्रालयले जवाफ दिएन। त्यो कुरा हामीले प्रतिवेदनमा उल्लेख गरेका छौँ। क्यानले 2 अरब 20 करोड कति 40 लाख 22 करोड 40 लाख रुपियाँको जुन कर छुटको लागि के जवाफ दिएको छ भने त्यति पैसा मैले निर्माण कम्पनीलाई पेमेन्ट गर्न बाँकी छ, त्यही पैसा काटेर बेरुजु फर्सट गर्न पाऊँ अथवा भुक्तानी गर्न पाऊँ, दाखिला गर्न पाऊँ भनेर भन्नुको मतलब त्यही क्यानले कर त्यहीँ संलग्न छ भन्ने कुरामा हस्ताक्षर गरेको छ, त्यही क्यानले कर छुटको लागि फेरि सिफारिस गरेको छ र त्यही क्यानले फेरि आफैले के स्वीकार गर्यो भन्दाखेरि कुनै लजिक दिएन कि उसले यो कर छुट पाउनुपर्ने हो भन्ने कुरा तर्क गरेन, उसले फिर्ता गर्ने भन्नुको मतलब के हो भन्दाखेरि उसले त स्वीकार गर्यो। त्यसले गर्दा त्यो उसको लागि तपाईँहरूले जुन पोइन्ट हुन्छ भनेर कुरा गरिराख्नु भएको छ त्यो पोइन्ट होइन, त्यो चाहिँ कारवाही हुन योग्य काम हो, उसले स्वीकार गरेको हो। किन मैले पैसा रोकिराखेको छु, पैसा छँदैछ, भुक्तानी दिन बाँकी छ भनेपछि, नत्र भए उसले फिर्ता दिनुपर्ने होइन यो कारणले भन्ने तर्क पेस गर्नुपर्ने ठाउँमा उसको पैसा यहाँ छ है, भुक्तानी दिन बाँकी छ भन्नुको मतलब त स्वीकार गर्नु हो। त्यस कारणले यो उसको पक्षमा बल प्राप्त हुने कुरा होइन। जहाँसम्म चाहिँ खिलराज रेग्मी मन्त्री परिषदको निर्णयको कुरा छ, तपाईँले उठाएको कुरा पर्यटन मन्त्रालय अथवा सम्बन्धित निकायले, तलका मन्त्रालयहरूले त्यो 22 अरबमा सम्झौता गर्यो। त्यस कारणले मन्त्री परिषदले यस्तो गर्न मिल्दैन भनेर भन्नु पर्थ्यो, अथवा मेरो चाहिँ अहिले यो जो म मन्त्री परिषद छु यो मेरो काम होइन, मेरो अधिकार क्षेत्रको होइन, यो नीतिगत निर्णय गर्ने मेरो अधिकार छैन भन्नुपर्ने ठाउँमा यो तिमीहरूले नै गर्दा हुन्छ भनेर पठाइदिएपछि त्यो निर्णय को जिम्मेवारीमा मन्त्री परिषद पनि आकर्षित हुन्छ भन्ने हामी सबैको निष्कर्ष हो। त्यसको पत्रकार साथीहरू, सार्वजनिक लेखा समितिको पूर्ण बैठकले 81 साल जेठ 28 गते पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएका निर्माणका क्रममा जुन अनियमितता, भ्रष्टाचार अथवा त्यहाँसँग सम्बन्धित जे जनगुनासाहरू थियो त्यसको लागि अध्ययन गर्न मेरो संयोजकत्वमा उपसमिति गठन गरेर त्यो उपसमितिले स्थलगत अध्ययन, सम्बन्धितहरूसँगको अन्तर्क्रिया, सबै कामहरू सम्पन्न गरी र सम्बन्धित कागजातहरूको समेत अध्ययन पश्चात लामो समयपछि प्रतिवेदन तयार गरेको छ। प्रतिवेदनमा मूल रूपमा हामीले छवटा निष्कर्षहरू निकालेका छौँ र त्यो अरू विस्तृत चाहिँ हाम्रो मूल समितिको बैठकपछि अथवा सभापतिज्यूले बैठक बोलाउनु भएपछि र अरू निष्कर्षहरू बाहिर आउनेछन् र हामीले त्यो ठेक्का प्रक्रियामा भएका अनियमितता र त्यहाँका समस्याहरू उल्लेख गरेर जो प्रतिवेदन हामीले 38 पृष्ठको बनाएका छौँ र आज म सार्वजनिक लेखा समितिका माननीय सभापति ऋषिकेश पोखरेलज्यूलाई माननीय सदस्यहरू जो उपसमितिमा संलग्न हुनुहुन्थ्यो र तपाईँ पत्रकार साथीहरूको उपस्थितिमा यो हस्तान्तरण गर्ने अनुमति चाहन्छु। ल,
नाउँसाउ पनि केही भन्नु भएन त समितिका मान्छेमा बसेको।
अब सभापतिज्यूले एकचोटि मान्य सदस्यहरूको नाम पढिदिनु।
प्रेमाले त एक नम्बर
यहाँ मुख्य यहाँ त
मान्यज्यूहरू, माननीय जनार्दन शर्मा, माननीय तारा लामा, माननीय दीपक गिरी, माननीय देवप्रसाद तिमसिना, माननीय प्रेम आले, माननीय रामकृष्ण यादव, माननीय रुक्मणी राणा बराइली हुनुहुन्थ्यो, माननीय अर्जुन नरसिंह केसी, माननीय अमरलाल मोदी समेत रहेको 11 सदस्यीय थियो। बिचमा रुक्मणी बराइली चाहिँ अर्को समितिमा जानुभएको थियो। म यो प्रतिवेदन तयार गर्नको निम्ति लामो अध्ययनबाट यो प्रतिवेदन तयार गरेर आज मूल समितिलाई हस्तान्तरण गर्नुभएको छ। म संयोजक लगायत सबै मान्यज्यूहरूप्रति चाहिँ सार्वजनिक लेखा समितिको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु र यो प्राप्त अध्ययन प्रतिवेदनलाई चाँडै नै हामी मूल समितिमा छलफलको निम्ति राखेर एउटा निकास यो सुझावका आधार सुझावलाई नै आधार मानेर हामीले यहाँ आएका सुझावहरू अध्ययनहरूलाई आधार मानेर मूल समितिको बैठकमा यो राखिनेछ र मूल समितिले गरेको निष्कर्ष नै हाम्रो अन्तिम हुने विश्वास म सबै मित्रहरूलाई व्यक्त गर्न चाहन्छु।
हाम्रो केही प्रश्न छ। उपसमितिको संयोजक पनि हुनुहुन्छ, राप्रपाको अध्यक्ष पनि हुनुहुन्छ राजेन्द्र लिङ्देनज्यू। हजुर, पहिलो चाहिँ अब बाहिर रिपोर्टका हिसाबले अब बाहिर नै भन्नु पर्यो। पहिलो चाहिँ यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको भन्ने चाहिँ तपाईँहरूको सर्वसम्मत राय हो कि होइन एउटा, र भ्रष्टाचार भएको भने कति रकम भ्रष्टाचार भएको भन्ने क्वेसन चाहिँ सबभन्दा ठुलो छ, किनभने विभिन्न खालका डेटाहरू आएका छन्। कति रकम भ्रष्टाचार भएको हो एउटा, र त्यो मध्ये बेरुजुलाई पनि तपाईँहरूले भ्रष्टाचार मान्नु भएको हो कि होइन, किनभने बेरुजुको उपसमितिमा पनि तपाईँ नै संयोजक हुनुहुन्थ्यो पर्यटन हेर्ने गरी। सो यसमा बेरुजु कति हो, भ्रष्टाचार कति हो, त्यो अमाउन्ट एउटा भनिदिनु भयो भने बेटर होला। दोस्रो चाहिँ पूर्व डिजी, क्यानका पूर्व डिजीहरू र अहिलेको डिजीलाई पनि निलम्बनको सिफारिस गरिएको छ। खास उहाँहरूको भूमिका के हो भन्ने चाहिँ प्रतिवेदन पढ्दा खुल्दैन। खास उहाँहरूको भूमिका के हो, के कामका लागि उहाँहरूलाई निलम्बन सिफारिस गरिएको हो भन्ने दोस्रो प्रश्न रह्यो। एउटा बेरुजु र भ्रष्टाचारको लागत कति हो, तपाईँहरूले गर्नुभएको इस्टिमेट कति हो भ्रष्टाचार भएको अङ्क। दोस्रो, उहाँहरूलाई कारबाहीको सिफारिस गर्ने व्यक्तिहरूलाई के कामका लागि कारबाही सिफारिस गर्नुभएको भन्ने दोस्रो प्रश्न। र तेस्रो चाहिँ तपाईँहरूले यो रनवेको हाइटहरू घटाइयो भनेर भन्नुभएको छ, त्यसमा समितिले तपाईँहरूले त्यसको प्राविधिक जाँच गर्नुभएको हो वा के हो? धन्यवाद। यो तिनवटा प्रश्न छ। होइन, यो गरौँ अनि अर्को गरौँ।
एकैचोटि सकौँ, किनभने
हुन्छ,
एकैचोटि गर्दा पनि गर्ने
एकैचोटि गर्दा पनि हुन्छ,
होइन यो सकौँ न, यो सकौँ अनि
सोद्धा हुन्छ,
किनभने फेरि
हुँदैन।
दोहोरिने पनि हुँदैन,
सोधौँ न, होइन एकैचोटि सबै मूल त्यस्तै कुराहरू आउने होला नि।
सोधौँ सोधौँ।
फरक हुन्छ, तपाईँलाई सजिलो,
त्यो
आइसकेका त किन सोध्नु र?
तपाईँलाई सजिलो।
मलाई जहाँसम्म लाग्छ यो प्रतिवेदन
सबै कुरा एक्सपोज गर्नु पनि भएन।
सार्वजनिक भइसकेको छैन औपचारिक रूपमा, यो कुरा हामीले बुझ्नुपर्छ। र अहिले हामीले तपाईँहरूले विभिन्न स्रोतबाट जे कुराहरू प्राप्त गर्नुभएको छ तर अफिसियल्ली बाहिर गरेको छैन र यो राम्रो पनि हुँदैन जस्तो मलाई लाग्छ। अहिले केही कुराहरू मात्रै मैले प्रश्न पार्छु। उपसमिति प्राविधिक समिति होइन है, तर उपसमितिले केही फाइन्डिङहरू चाहिँ जो ल्याएको छ त्यसलाई हामीले सिफारिस गर्दैखेरि पनि के भनेको छौँ भने यसको ठेक्का प्रक्रियाको प्रारम्भमै अनियमितताहरू देखिए भनेर जो भनेका छौँ। यसमा हाम्रो चाहिँ कोही पनि सदस्य साथीहरूको असहमति छैन। यसमा हामी सबै साथीहरूको सर्वसम्मत राय छ। केही साथीहरूको केही विषयहरूमा फरक मत आएको भए पनि केही प्रक्रियामा छ, केही विषय छुट भयो भन्ने कुरामा छ। भने 14 अरबको लागत इस्टिमेटलाई 22 अरब पुर्याइयो भनेको ठुलो अङ्कमा लागत इस्टिमेट बढाउने जुन काम भयो त्यसलाई हामीले भ्रष्टाचारको रूपमा अथवा अनियमितताको रूपमा औँल्याएका छौँ। त्यसलाई भ्रष्टाचार भनिन्छ कि, त्यसलाई अनियमितता भनिन्छ कि, त्यसलाई बेरुजु भनिन्छ कि, अब त्यो सम्बन्धित निकायले भनेको अख्तियारले, अरू हेर्नुपर्ने सरकारको निकायले जहाँ हामी अब मूल समितिबाट सिफारिस गरेर पठाउँछौँ त्यसले हेर्नुपर्ने विषय हो। तर हामीले त्रुटि औँल्याइदियौँ कि यहाँ त्रुटि देखियो भनेर भन्छ। त्यस्तै गरेर अर्को त्यो 14 अरब लागत इस्टिमेट राखेर ठेक्का निकालिएको ठाउँमा, टेन्डर निकालिएको ठाउँमा 22 अरबमा नेगोसिएसनमा ठेक्का लगाइयो, त्यो अनियमितता त भयो भयो। तर त्यो 22 अरबमा पनि गरिनुपर्ने कामहरू हाम्रो जनरल आँखाले हेर्दाखेरि पनि त्यहाँ देखिएन र कागज पत्रहरूमा पनि त्यसलाई सपोर्ट गरेन। जुन हामीले खास गरी त्यो आयोजनासँग सम्बन्धित पदाधिकारीहरूसँग जुन कागजपत्रहरू हामीले माग्यौँ त्यसले सपोर्ट गरेन। भनौँ 2 अरबभन्दा बेसीको माटो ल्याएर पुर्नुपर्ने उदाहरणको लागि है, तर माटो ल्याएको कहीँ पनि देखिँदैन। अब यी यस्ता विषयहरू जो एडिसनल कस्ट इपिसी मोडलमा विज्ञहरू भन्छन् त्यो एडिसनल कस्टै राख्नु पर्दैन भन्छ, तर एडिसनल कस्ट राख्यो भने पनि तर त्यसको दोब्बर खर्च गरिएको प्रमाणहरू चाहिँ भेटिएको छ। भनेपछि त्यो सोझै हाम्रो आँखाले अनियमितता मान्यो। अब त त्यसलाई कानुनी हिसाबले के गर्नुपर्ने हो भन्ने कुरा सम्बन्धित निकायले गर्ने हो, तर हामीले फरक भनेको भन्दा फरक देख्यौँ। जस्तै छिने डाँडा बहुत चर्चित छ है, त्यो छिने डाँडा कटानको विषयमा पहिले कन्ट्र्याक्ट एग्रिमेन्ट गर्दाखेरि नै प्रष्टसँगले के उल्लेख गरिएको छ भने निर्माण कम्पनीले अन्तर्राष्ट्रिय भनौँ क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरेर चालु हालतमा बुझाउने यो निर्माण कम्पनीको दायित्व हुनेछ भनेर भनिएको छ। भने त्यहाँ त्यो निर्माण गर्ने क्रममा रुख काटिन्छ कि अथवा एउटा घर हटाउनु पर्छ कि र त्यसको क्षतिपूर्ति तिर्ने सम्पूर्ण काम त उसको जिम्मेवारीको कुरा हो। तर बिचमा 32 करोड 2 लाख रुपियाँ खर्च गरेर छिने डाँडा काटिएको छ। त्यस्ता विषयहरूलाई हामीले औँल्याएका छौँ। त्यस्तै गरेर अब कर छुटको विषय पनि कन्ट्र्याक्ट एग्रिमेन्टमा प्रष्टसँगले यो मूल्यभित्र सम्पूर्ण करहरू पनि समावेश छन् है भनेर लेखिएको छ। र त्यसको अर्थ के हो भन्दाखेरि निर्माण कम्पनीकै कर सम्बन्धी दायित्व हो भन्ने कुरा प्रष्ट हुँदाहुँदै पछि छुट्टै सम्झौता गरेर कर छुटको निर्णय गरिएको छ र त्यस बापत 2 अरब 22 करोड 40 लाख रुपियाँ कर फिर्ता दिने निर्णय भएको छ। त्यो विषयलाई हामीले औँल्याएका छौँ। त्यसलाई बेरुजु भन्ने, भ्रष्टाचार भन्ने, त्यसलाई संवैधानिक कानुनी रूपमा व्याख्या गर्ने जिम्मेवारी अर्को निकायको हो, तर यो अनियमितता हो, भ्रष्टाचार हो भन्ने हाम्रो ठहर छ। र त्यति मात्र होइन, 14 अरबलाई 22 अरब बनाउनको लागि पनि निर्णय गर्ने प्रक्रियामा योजनाबद्ध ढङ्गले जुन काम भएको छ त्यो विषयहरू पनि हामीले औँल्याएका छौँ र हामी यो अब मूल समितिमा गइसकेपछि अझ विस्तृत यो पेपरै तपाईँहरू सबैलाई चाहिँ सार्वजनिक हामी गर्छौँ निर्णय भइसकेपछि। अहिले प्रारम्भिक रूपमा यति नै भन्छु र यो अहिले हामीले जे निष्कर्षहरूमा पुगेका छौँ त्यसमा हामी मध्येका कोही साथीहरूको पनि विमति छैन र थप यो कुरा पनि हुनुपर्थ्यो, अझै अध्ययन हुनुपर्थ्यो भन्ने एकजना साथीको छ भने एकजना साथीको थप यो कुरा पनि समावेश हुनुपर्थ्यो भन्ने कुरा छ। त्यसले यो प्रतिवेदनको मूल सिफारिसलाई केही फरक पार्ने खालको फरक मत राखिएको छैन भन्ने कुरा साथीहरूलाई मैले अनुरोध गर्छु। यति भए पुग्छ कि?
यो निलम्बनबारे नै सोधेको थिएँ मैले, निलम्बन सिफारिस गरिएको के केमा दोषी उहाँहरू?
हो, होइन, निलम्बनमा सिफारिस गरिएका व्यक्तिहरू भनेको हामीले त्यसबेला खास गरी प्रत्यक्ष रूपमा आयोजना स्थलमा र हस्ताक्षरमा संलग्न भनेर खुलिएका मानिसहरूको, पदाधिकारीहरूको केही नाम राखेका छौँ भने केहीको नाम नआउँदाखेरि पनि हामीले प्रष्टसँगले के उल्लेख गरेका छौँ भने यी सबै प्रक्रियामा संलग्न सबै पदाधिकारीहरूलाई भनेर भनेका छौँ। त्यसले गर्दाखेरि यहाँ नाम लेख्दा र नलेख्दाखेरि कसैले पनि उन्मुक्ति पाउने कुरा हुँदैन र कसैलाई पनि उन्मुक्ति दिइँदैन। तर यो अहिले जुन क्यानका केही र आयोजना प्रमुखहरूलाई हामीले गरेका छौँ, प्रारम्भमै फाइल उहाँबाट उठ्ने हो र यहाँ कतिपय ठाउँमा कन्ट्र्याक्ट एग्रिमेन्टमा पनि उहाँहरू नै हुनुहुन्छ र कन्ट्र्याक्ट एग्रिमेन्टमा कर निर्माण कम्पनीकै हुनेछ भन्ने कुरामा उहाँहरू संलग्न हुनुहुन्छ। त्यसको पहिलो जानकार उहाँहरू नै हो, त्यो आयोजना प्रमुखै हो। उहाँहरूले नै कर छुटको सिफारिसको फाइल पनि सुरुबाट उठाउँदै ल्याउनु भएको छ। त्यसकारण अब र अहिले पनि पदाधिकारी हुनुहुन्छ, त्यसकारण प्रमाणहरू मेटिन सक्छ भन्ने साथीहरूको तर्क आएपछि त्यो हामीले मेन्सन गरेका छौँ। तर यसको अर्थ नाम उल्लेख हुँदा कोही चाहिँ यो भ्रष्टाचारको अनियमितताको मुख्य मान्छे हो, नाम उल्लेख नभएको कारणले फल्ना फल्नाले उन्मुक्ति पाएछ भन्ने कुरा होइन। यसको मूल निष्कर्ष के हो भन्दाखेरि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण क्रममा अनियमितता भएको छ, भ्रष्टाचार भएको छ भन्ने हाम्रो निष्कर्ष हो र यसको सम्बन्धित निकायले व्यापक अध्ययन गरेर दोषीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो।
अमाउन्ट, टोटल अमाउन्ट चाहिँ टेन्टेटिभ तपाईँलाई।
र यसको एमाउन्ट भन्दाखेरि 14 अरबबाट हामीले अङ्क त जोडेनौँ, तर तपाईँहरू नै आफै अनुमान गर्नुहोस्, किनभने त्यो ठ्याक्कै गर्ने चाहिँ प्राविधिक क्षेत्रले चाहिँ पछि गर्छ। तर हामीले औँल्याएको विषयहरू तपाईँहरूले हेर्नुभयो भने जस्तै 14 अरबबाट 22 अरब बनाइयो, त्यसपछि 2 अरब 22 करोड 40 लाख कर छुट दिइयो, त्यहाँदेखि जस्तै अरू थुप्रै पनि छन् तर त्यो यहाँ हामीले औँल्याएका छौँ। तर जस्तै माटो 2 अरबभन्दा बेसीको माटो पुर्ने काम चाहिँ त्यो लिस्टमै चाहिँ सामेल छ, तर त्यो माटो कहीँबाट ल्याइएको, त्यत्रो चाहिँ भोल्युमको माटो पोखरामा कहीँ किनेर ल्याएको र त्यो माटो ल्याए बापतको कर तिरेको कहीँ पनि चाहिँ बिलहरू संलग्न छैनन्, होइन। अनि अब एसी खरिदको कुरा छ, एडिसनल कस्ट डबल बनाएको कुरा छ, त्यस्तो मात्रै पनि 6-7 अरबको चाहिँ हामीले औँल्याएका छौँ। तर अब त्यसमा कति भेरिफाई हुन्छ त्यो त हामीले औँल्याइदियौँ, यो माटो देखिएन है, माटो ल्याएको कहीँ पनि प्रमाणित भएन है भनेर हामीले भन्यौँ। यसरी चाहिँ छुट्टै सामानहरू खरिद गर्नुपर्ने र एडिसनल कस्ट बढाउनु पर्ने यो एग्रिमेन्टमा देखिँदैन है भनेर हामीले औँल्याइदिएका छौँ। त्यो हेऱ्यो भने धेरै हुनसक्छ, तर त्यसैलाई नै सबैलाई चाहिँ अहिले अङ्क ठुलो भोल्युम बनाउन जरुरी छैन।